सुरुवाती चरणमा साइडवेज बसेको बजार एग्रेसिभ राइज गर्दै 35 अङ्क बढेर फेरि भल्युमसहित 15 अङ्क घटेको बजार अन्तिममा 7 अङ्क बढेर बन्द हुनुले आजको मार्केटमा ठुलो भोलाटालिटी देखिन्छ र यो ठुलो भोलाटाइल मार्केटले के कुराको सङ्केत गर्दैछ त भन्ने विषयमा छलफल गर्नुका साथै आजको भिडियोमा आजको क्यान्डल र भल्युमको एनालाइसिस गर्नेछौँ। आजको इन्टरडे चार्ट के कस्तो बन्यो हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर मल्टी टाइम फ्रेम एनालाइसिस 15 मिनट, 1 घन्टा र डेली टाइम फ्रेममा स्ट्रिक्टली एनालाइसिस गर्नेछौँ र भिडियोको अन्तिम सेक्सनमा नेप्सेको प्रेडिक्सन गर्नुका साथै आगामी ट्रेडिङ स्ट्राटेजी र फाइनली कन्क्लुजन चाहिँ राख्नेछौँ। सबै सेक्सन्सहरू एकदम महत्त्वपूर्ण रहेको हुनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म Hari Lamichhane, Smart Stock Knowledge YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ। क्यान्डल बुलिस बने पनि एउटा सेलिङ प्रेसर चाहिँ देखिन्छ क्लियरली, किनभने बजारमा माथितिर चाहिँ ठुलो स्याडो रहेको आजको क्यान्डलमा देखिन्छ र कारोबार रकम चाहिँ एग्रेसिभ राइज बुक गरेको छ। 6 अर्ब 67 करोड हाराहारीको कारोबार देखिन्छ। नेप्से चाहिँ करिब 7 अङ्कले बढेर 2726 बिन्दुमा स्टेबल भएको देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आएको थियो, फेरि बिस्तारै माथि गयो, केही साइडवेज दिँदै बजार चाहिँ माथि एग्रेसिभ राइज गर्दै करिब 35 अङ्क बढेको थियो र 2754मा एउटा टप लगाइसकेपछि चाहिँ बजार एकोहोरो रूपमा भल्युमसहित घटेर तल आएको थियो। -15 भएको बजार अन्तिममा केही पोइन्ट सुधार भएर ओभरअलमा 7 पोइन्ट बढेर बन्द भएको देखिन्छ। इन्टरडे चार्ट हेर्छौँ भने चाहिँ एक लेभलमा राइज भएको बजार एउटा करेक्सनको फेजमा जान खोजेको हो कि जस्तो देखिन्छ, तर अन्तिममा रिभर्स भएको देख्दा चाहिँ फेरि कतै चाहिँ यहीँबाट माथितिर पनि तन्किने हो कि जस्तो चाहिँ देखिएको छ। यद्यपि एक लेभलमा राइज गरेको हुनाले र मार्केटले मोमेन्टम अलिकति लुज गरेको हुनाले केही करेक्सनमा जाने हो कि भन्ने एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। मार्केटले अगाडिको हाईलाई पार गरेर क्लियरली हायर हाई फर्मेसन गरेको छ। मार्केटले अगाडिको हाईको दाँजोमा 2754मा गएर चाहिँ अर्को हायर हाई फर्मेसन गरेको छ र एउटा स्ट्रक्चर क्रिएट गरिसकेपछि चाहिँ मार्केट हमेसा पुलब्याकमा जाने गर्छ र अब बजार चाहिँ एक लेभलमा करेक्सनको फेजमा जान खोजिरहेको हो कि भनेर इन्डिकेट चाहिँ हामी बुझ्न सक्छौँ। बजारले आज अन्तिममा चाहिँ सार्प फल पनि दिएको छ, यसले पनि एउटा करेक्सनको चाहिँ इन्डिकेसन हुनसक्छ। अर्को भनेको मार्केट माथि जाँदाखेरि अलिकति मोमेन्टम लुज गर्दै अगाडि बढिरहेको थियो। हामीले हेर्छौँ नि हिजोदेखिबाटै बजार चाहिँ बिस्तारै बिस्तारै एकदम स्लो मोसनमा चाहिँ राइज हुँदै थियो। आज अन्तिममा बढे पनि टिक्न सकेन, तेजै घटेको देखिन्छ, जसले गर्दा बजार चाहिँ केही करेक्सनमा जान सक्ने चाहिँ इन्डिकेट हुन्छ। सो 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले केही करेक्सनमा गए पनि त्यो नर्मल करेक्सन मात्र हुन सक्ने र जति तल आए पनि मार्केट चाहिँ फेरि माथितिर जान सक्ने पोटेन्सियल चाहिँ हुनसक्छ, किनभने मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। त्यसैले अब तल आउने क्रममा चाहिँ मार्केटले यो 2546को जुन रिसेन्ट लो छ यसलाई चाहिँ ब्रेक नगर्ने हामी बुझ्न सक्छौँ। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको छ, केही इन्फर्मेसन हजुरले यहाँबाट ग्र्याब गरिरहनु भएको छ भने कृपया भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यो मेरो लागि धेरै अमूल्य छ, हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। किन सब्सक्राइब गर्ने भन्ने सन्दर्भमा चाहिँ नेप्सेमा डेली बेसिसमा चाहिँ स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर चाहिँ नेप्सेको डेली अपडेट र टेक्निकल एनालाइसिस लिएर आउने गर्छु। साथै हप्तै बेसी चाहिँ स्टक मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन टाइपको भिडियोहरू पनि लिएर आइरहेको हुन्छु। त्यसैले च्यानल सब्सक्राइब गरेर जोडिनु होला। साथै बेल आइकन पनि प्रेस गर्नुभयो भने हजुरले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन चाहिँ पाउनुहुनेछ। आवरली टाइम फ्रेममा मार्केटले चाहिँ अगाडिको स्ट्रक्चरलाई ब्रेक गरेर तल लोवर लो चाहिँ बनाएको थियो। अगाडिको लोको दाँजोमा लोवर लो बनाइसकेपछि अहिले मार्केट चाहिँ अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउनको लागि भए पनि मार्केट चाहिँ माथितिर गइरहेको छ भन्ने हिसाबले हामीले लिन सक्छौँ। सो मार्केट हुन चाहिँ स्ट्रक्चर अनुसार करेक्टिभ फेजमा एउटा पुलब्याक मुभ गइरहेको छ भनेर हेर्न सकिन्छ, तर यो मुभ चाहिँ स्टिल कन्टिन्यू भइरहेको देख्न सकिन्छ। र अहिलेको इन्टरनल स्ट्रक्चर हेर्छौँ भने बजार एक लेभलमा चाहिँ राइज गरिसकेपछि थोरै केही साइड बसेर एग्रेसिभ राइज गर्दै थियो र आजको क्यान्डल स्टिक सेटअपहरू नि हेर्ने हो भने बजार चाहिँ यसरी फेरि तलबाट माथितिरै जान खोजिरहेको चाहिँ देखिन्छ। सो इन्टरनली करेक्सन कम्प्लिट भएर फेरि पनि बजार ठुलो करेक्सन बिना नै अझै पनि माथितिर जान खोजिरहेको हो कि भन्ने देखिन्छ। यहीँबाट बजार माथितिर लाग्छ भने बजारले 2790देखि 2810 राउन्ड फिगरको 2800को टार्गेट चाहिँ हामीलाई हुन्छ। सो 2800को टार्गेट हिट गर्न चाहिँ जान खोजिरहेको हो कि भनेर हेर्न सकिन्छ। अब यो सानो करेक्सन दिएर माथि जान खोजेको हो कि भनेर चाहिँ हामीले हेर्न सक्छौँ। तर यदि बजारले यो आजको जुन अन्तिम क्यान्डल छ जसको लो भनेको 2704 आसपास हुन्छ, सो यदि मार्केटले आजको यो लोलाई चाहिँ ब्रेक गरेर तलतिर झर्छ भने चाहिँ बजार फेरि एक लेभलमा यो करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावना छ। त्यसैले आगामी दिनमा चाहिँ भोलिको दिनमा यदि बजारले 2704लाई पार ब्रेक गर्दैन अथवा क्लोजिङ बेसिसमा तल झर्दैन भने बजार यसरी यहीँबाट 2800सम्म पुग्छ कि भनेर हेर्न सकिन्छ। तर यदि 2704लाई अथवा विशेष गरी 2700लाई ब्रेक गर्दै तलतिर झर्छ भने चाहिँ बजार फेरि यसरी तलतिर आउन सक्ने सम्भावना चाहिँ अलिकति ठुलो करेक्सन दिन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि हजुरहरू पनि आफै टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने, अझै एडभान्स तरिकाले प्रोफेसनल तरिकाले चाहिँ मार्केटमा एक्टिभ हुन चाहनुहुन्छ भने स्मार्ट मनी कन्सेप्ट हजुरको लागि एकदम उपयुक्त विकल्प हुन सक्छ। यो एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। यो कोर्स गरिसक्नु भएपछि मेजर पोइन्ट्सहरू के के बेनिफिट हुन्छ भनेर मैले स्क्रिनमा डिस्प्ले पनि गरेको छु, हजुरहरूले पढ्न सक्नुहुन्छ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई एडभाइजरको रूपमा पनि लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा आज पनि एउटा बुलिस नै क्यान्डल बनेको छ र आजको क्यान्डलले केही पोजिटिभ नै इन्डिकेट गर्छ। तर आजको क्यान्डल बुलिस बने तापनि माथिबाट चाहिँ रिजेक्सन देखिएको हुनाले यसले केही हदसम्म चाहिँ मार्केट करेक्सनमा जान्छ कि भनेर हामी अड्कल चाहिँ लाउन सक्छौँ। र अर्को कुरा भनेको चाहिँ दुई दिनदेखि मार्केट तेज बढिरहेको छ, यसले गर्दा पनि केही करेक्सनमा जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। र टेक्निकली मैले अघि लोवर टाइम फ्रेममा सबै कुराहरू मेन्सन गरिसकेको छु। त्यसैले यदि मार्केट 2704 भन्दा तल नजाँदासम्म चाहिँ स्टिल पनि क्लोजिङ बेसिसमा यदि मार्केट 2704 भन्दा तल जाँदैन भने चाहिँ यो इन्टरनली करेक्सन सकाउँदै अझै पनि जहाँबाट चाहिँ तेज फल भएको थियो जुन 2800को राउन्ड फिगर छ यो लेभल, सो यो लेभलसम्म चाहिँ फेरि पनि पुग्न सक्ने सम्भावना चाहिँ रहन सक्छ भनेर हेर्न सकिन्छ। यदि 2704 भन्दा तलतिर क्लोजिङ बेसिसमा जान्छ भने चाहिँ अलिकति केही करेक्सन थोरै केही लम्बिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर हामीले यहाँ तलबाट गइरहेको प्याटर्न हेर्छौँ भने चाहिँ केही करेक्सन आउँछ भने पनि फेरि बजार चाहिँ केही माथितिर जान सक्ने सम्भावना चाहिँ हुन्छ। अब यसको पछाडिको लजिक चाहिँ किन यसरी भनिएको भन्दा अहिले मार्केटमा सेन्टिमेन्ट चाहिँ केही पोजिटिभ छ। क्यान्डलको साइज हजुरले हेर्नु चाहिँ ठुलो ठुलो बनेको छ, मिन्स यो इम्पल्सिभ बुलिस क्यान्डल बन्नुले चाहिँ मार्केटमा मोमेन्टम सकारात्मक रहेको इन्डिकेट गर्छ, जसले गर्दा बजार केही फल भइहाले पनि फेरि माथितिर यसरी जान सक्ने सम्भावना चाहिँ रहन्छ। अहिले तत्काल चाहिँ जुन तरिकाले बढ्यो भिसेपमा यसरी ए सेपमा फेरि पनि तलतिर झर्छ भन्ने टाइपको इन्डिकेसन चाहिँ नहोला भनेर एजम्सन गर्न सकिन्छ। त्यसैले भोलिको मार्केट हेर्न जरुरी छ। 2704 भन्दा तल क्लोजिङ बेसिसमा जाँदैन भने बजार चाहिँ इन्टरनल्ली करेक्सन दिँदै बजार 2800सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ भने कृपया भिडियोमा लाइक गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। भिडियोलाई आफ्नो साथीभाइहरूमा सेयर पनि गर्न सक्नुहुन्छ यदि हजुरलाई मन परिरहेको छ भने। त्यस्तै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा रेगुलर रूपमा जोडिनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्ते।